नमस्कार साथीहरू, हामीले केही महिना अगाडि हेल्थ इन्सुरेन्स इन नेपाल भन्ने टाइटलमा भिडियो बनाएर युट्युब च्यानलमा हाम्रो अपलोड गरेका थियौँ र त्यस भिडियोमा हामीले next video best health insurance company in Nepal भन्ने बारे बनाउनेछौँ भनेका थियौँ। एन्ड एज अ रिजल्ट यो भिडियो त्यही हेल्थ इन्सुरेन्स इन नेपालको पार्ट 2 हो, जसमा हामी नेपालमा भएको 14वटा लाइफ इन्सुरेन्स र 14वटा नन लाइफ इन्सुरेन्स कम्पनीमा भएको हेल्थ इन्सुरेन्स प्लानलाई कम्पेयर गरेर best health insurance company select गर्ने कोसिस गर्नेछौँ। सो ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले पार्ट 1 हेर्न एकदमै जरुरी छ, किनभने त्यो भिडियोमा हामीले co-payment, pre post hospitalization service, cashless facilities आदि जस्ता टर्मिनोलोजीहरूलाई डिटेलमा बुझाएको थियौँ, जो यो भिडियोमा एकदमै फ्रिक्वेन्टली यानि बारम्बार युज हुनेछन्। So watch that video first. Best health insurance कम्पनीलाई छान्न हामीले नेपालमा भएको 14वटा जीवन बिमा र 14वटा निर्जीवन बिमा यानि नन लाइफ इन्सुरेन्स कम्पनी अर्थात् कुल 28वटा यानि 28वटा कम्पनीलाई दुईवटा क्राइटेरिया लगाएर फिल्टर आउट गरेका थियौँ, जसमा पहिलो क्राइटेरियामा हामीले सिम्पल एउटा प्रश्न सोधेका छौँ, does the company have proper health insurance plan or not, अर्थात् यी कम्पनीहरूसँग उचित स्वास्थ्य बिमा छ कि छैन। उचित स्वास्थ्य बिमा भन्नाले यस्तो स्वास्थ्य बिमा पोलिसी जसमा स्वास्थ्य बिमा लिन कुनै खाले अरू बिमा लिनु नपरोस् अनि स्वास्थ्य बिमाको नाममा घातक रोग सुविधा अर्थात् सिआई यानि क्रिटिकल इलनेस राइडर मात्र नहोस्। एन्ड सरप्राइजिङली यो क्राइटेरिया राख्ने बित्तिकै 14वटा जीवन बिमा कम्पनी मध्येमा मात्र 3वटा जीवन बिमा कम्पनी यानि मेटलाइफ इन्सुरेन्स, आइएमए लाइफ इन्सुरेन्स र सन नेपाल लाइफ इन्सुरेन्स बाँचे भने त्यस्तै 14वटा निर्जीवन बिमा कम्पनी यानि नन लाइफ इन्सुरेन्स कम्पनी मध्ये मात्र 4वटा नन लाइफ इन्सुरेन्स कम्पनी यानि सिद्धार्थ इन्सुरेन्स, सगरमाथा लुम्बिनी इन्सुरेन्स, शिखर इन्सुरेन्स र IGI Prudential Company Limited filter out भएका थिए। यी बाहेकका रिमेनिङ म्याक्सिमम कम्पनीसँग हेल्थ इन्सुरेन्स नै थिएन। हेल्थ इन्सुरेन्स भएको कम्पनीमा कसैसँग ग्रुप हेल्थ इन्सुरेन्स प्लान थियो भने कसैसँग जस्ट क्रिटिकल इलनेस राइडरवाला प्लान थियो। सो फिल्टर आउट गरेर बचेको यी 7वटा कम्पनीले मात्र हाम्रो पहिलो क्राइटेरिया पार गर्न सकेको छ। यदि कुन कुन कम्पनीसँग के के कस्तो कस्तो खालको पोलिसीहरू छ छैन, थियो थिएन भनेर जान्न चाहनुहुन्छ भने हामीले एउटा एक्सेल फाइल तल डिस्क्रिप्सनमा राखिदिएको छौँ, तपाईँले त्यहाँबाट गएर चेकआउट गर्न सक्नुहुन्छ। अब यी बचेको 7वटा कम्पनी मध्ये बेस्ट हेल्थ इन्सुरेन्स कम्पनी निकाल्न हामीले आफ्नो सेकेन्ड क्राइटेरिया राखेका थियौँ, जसमा हामीले फर्दर 11वटा यानि 11वटा प्रश्न यी कम्पनीहरूलाई गरेको थियौँ एन्ड ती प्रश्नहरू यस प्रकारको रहेको छन्। भिडियोमा अघि बढ्नुभन्दा पहिले म फेरि पनि तपाईँलाई यस भिडियोको पार्ट 1 हेर्न रिक्वेस्ट गर्न चाहन्छु, किनभने हामीले यहाँ प्रयोग गर्ने क्वेसनहरूमा आएको टर्महरू हेर्नु त वेटिङ पिरियड, डे केयर जस्तो टर्महरू यानि शब्दावलीहरू छन्, जसलाई हामीले पार्ट 1मा कभर गरिसकेको छौँ र फेरि यस भिडियोमा पनि त्यो कुराहरू डिस्कस गर्दाखेरि भिडियो लामो हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू बुझ्नको लागि एकचोटि त्यो भिडियो चेकआउट गरेर आउनुहोस्। Now coming back to the video, मैले हरेक प्रश्नलाई 5 मार्क्स दिएको छु। अर्थात् जस्तै यदि सेकेन्ड नम्बरको क्वेसनको कुरा गर्छौँ भने त्यहाँ क्वेसन रहेको छ must not have copay, and यदि कुनै कम्पनीले कोपे दिँदैन भने त्यो कम्पनीले 5 मार्क्स पाउँछ। सो यसरी नै मैले एउटा प्रश्नलाई 5 मार्क्स दिएको छु। अब हेरौँ कुन कम्पनीले सबैभन्दा बढी मार्क्स पाउँछ त। एन्ड हाम्रो एनालाइसिस अनुसार त्यही company best health insurance provider company हुनेछ जसले सबभन्दा बढी मार्क्स ल्याउँछ। Okay, coming back to the question and answer part. अब पहिलो प्रश्नले सिम्पली कुन कम्पनीले रिइम्बर्समेन्ट र क्यास पेमेन्ट सर्भिस दुवै दिन्छ भनेर सोधेको हो र यी 7वटा कम्पनीको लिस्टमध्ये 4वटा कम्पनी यानि शिखर, मेटलाइफ, आइएमए लाइफ र सन लाइफ, यी 4वटा कम्पनीले दुईटै सुविधा दिएको छ भने बचेको 3वटा कम्पनीले भने रिइम्बर्समेन्ट सर्भिस मात्र दिएको छन्। त्यसैले we will give 5 marks to यी 4वटा कम्पनी एन्ड 3 मार्क्स टु यी 3वटा कम्पनी। त्यस्तै दोस्रो प्रश्नले कोपे हुनु हुँदैन भनेको थियो एन्ड यी सबै 7वटा कम्पनीसँग कोपे थिएन। So we will give 5 marks to them, यानि सबै कम्पनीलाई 5 5 मार्क्स दियौँ। त्यस्तै थर्ड क्वेसनले जति सक्यो बढी हस्पिटलसँग टाइअप हुनुपर्छ भनेको छ र यी 7वटै कम्पनीले नेपालमा भएको सबै कम्पनीसँग टाइअप गरेको छन्। तर पनि शिखर इन्सुरेन्सले भने नेपालमा मात्र नभएर इन्डियामा पनि 5000 भन्दा बढी हस्पिटलसँग क्यासलेस सर्भिस टाइअप गरेको छ। सो यदि तपाईँ भारतमा गएर उपचार गराउनुहुन्छ भने पनि you can get health insurance easily यदि शिखरसँग जोडिनु भएको छ भने। तर अरू कम्पनीमा भने भारतमा त्यति सजिलै क्लेम दिन मिल्दैन भन्ने हामीले बुझेको थियौँ। त्यसैले यो प्रश्नको आधारमा we will give Shikhar Insurance 5 marks and other company यानि अरू कम्पनीहरूलाई 4 मार्क्स। त्यस्तै नो क्लेम बोनस, यानि नो क्लेम बोनस छ कि छैन वा छ भने के कस्तो प्लानहरू छ भन्ने क्वेसनमा हेर्दाखेरि सातवटा कम्पनीमध्ये कुनै पनि कम्पनीले यो फेसिलिटी दिएको छैन, यानि कुनै पनि कम्पनीले नो क्लेम बोनसको फेसिलिटी दिएको छैन। तर दुईवटा कम्पनी यानि शिखर इन्सुरेन्स र सिद्धार्थ इन्सुरेन्सले भने यदि कुनै वर्ष हस्पिटलाइज भएन भने अर्को वर्ष प्रिमियममा 5% र 10% छुट यानि डिस्काउन्ट दिने भनेको छन्। यदि इयर वानमा हामीले 10,000 एज अ प्रिमियम तिर्छौँ र त्यो वर्ष हामी हस्पिटलाइज भएनौँ भने अब शिखर इन्सुरेन्सले अर्को वर्ष 5% प्रिमियममा छुट दिएर, अर्थात् 500 रुपियाँ छुट दिन्छ र हामीले 9,500 रुपियाँ मात्र एज अ प्रिमियम लिन्छ हामीबाट। र त्यस्तै सिद्धार्थ इन्सुरेन्सले भने 9,000 रुपियाँ मात्र एज अ प्रिमियम लिन्छ। त्यसैले यो क्राइटेरियामा हामीले शिखर इन्सुरेन्सलाई 1 मार्क्स र सिद्धार्थ इन्सुरेन्सलाई 2 मार्क्स दिएको छौँ भने अरू बचेको कम्पनीलाई 0 मार्क्स दिएको छौँ। त्यस्तै हाम्रो फिफ्थ क्वेसन रहेको छ वेटिङ पिरियड जति कम भयो त्यति राम्रो भन्ने। र यो क्राइटेरियामा सबभन्दा कम वेटिङ पिरियड शिखर, सगरमाथा, सिद्धार्थ र आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको मात्र 30 दिन बराबरको रहेको छ भने मेटलाइफको 60 दिन र आइएमए सनलाइफको 90 दिन यानि 90 डेजको रहेको छ। तर यहाँ शिखर लाइफमा वेटिङ पिरियड 1 मन्थ यानि एक महिनाको भए पनि केही यस्तो रोगहरू छन् जो एकदमै कमन छन्, जस्तै एकदमै कमन पत्थरी यानि किडनी स्टोन, ग्यास्ट्रिक रिलेटेड डिजिजहरू आदि छन्। तर त्यसको लागि भने वेटिङ पिरियड 2 वर्षको राखिदिएको छ शिखर इन्सुरेन्सले। So even if waiting period 30 दिनको भनेर एडभर्टाइज गरे तापनि यहाँ शिखर इन्सुरेन्सले एकदमै बढी बिमारी हुने कुरालाई चाहिँ 2 वर्षसम्म धकेलेको छ ताकि क्लेम ढिलो दिनु परोस् भनेर। सो यसरी कस्टमरलाई गुमराह गर्न खोजिएको कारणले हामीले मेकिङको कुरा गर्दाखेरि यानि मार्किङको कुरा गर्दाखेरि आइजिआई, सिद्धार्थ र सगरमाथालाई 5 मार्क्स, मेटलाइफलाई 4 मार्क्स र शिखर, आइएमई र सन लाइफलाई मात्र 3 मार्क्स दिन्छौँ। त्यस्तै नेक्स्ट क्वेसन अनुसार रुम रेन्ट क्याप नभएको कम्पनी खोज्दा हामीले शिखर, मेटलाइफ, आइएमई लाइफ र सन लाइफ यी चारवटा कम्पनीमा नो रुम रेन्ट क्याप पायौँ र बचेको कम्पनीमा विभिन्न खाले रुम रेन्ट क्यापिङ थियो। त्यसैले यी चारवटा कम्पनीलाई हामीले 5 मार्क्स दिन्छौँ र बचेको तिनवटा कम्पनीलाई क्रमशः 3 मार्क्स दिनेछौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन डे केयर फेसिलिटीको कुरा गर्दा मात्र शिखर इन्सुरेन्सले डे केयर फेसिलिटी दिने गरेको छ। So 5 marks to Shikhar Insurance and 0 to all other companies. त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ मेटर्निटी कभर एभाइलेबल छ कि छैन त, अर्थात् प्रेग्नेन्सी हुँदा आउने खर्च कभर हुन्छ कि हुँदैन भन्ने क्राइटेरिया हो। एन्ड अनफर्चुनेटली सातवटा इन्सुरेन्स कम्पनी मध्ये कसैले पनि यो सुविधा दिँदैन रहेछन्। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो रहेको छ maximum and minimum age of entry, जसमा शिखरमा सबभन्दा राम्रो रहेको छ, जसले 3 महिनाको बच्चादेखि 70 वर्षको मान्छेलाई यो क्राइटेरियामा राखेको छ। त्यस्तै अरू कम्पनीहरूले यस्तो यस्तो क्राइटेरिया दिएको रहेछ जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। सो सबैभन्दा बढी मार्क्स शिखर इन्सुरेन्सलाई 5 अनि बचेको इन्सुरेन्स कम्पनीलाई तिनीहरूको सर्भिसको आधारमा मार्क्स दिएको छ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ कभर अमाउन्ट, अर्थात् म्याक्सिमम कतिसम्मको हेल्थ इन्सुरेन्स दिन्छ त यी कम्पनीहरूले, र यसको उत्तर यस्तो रहेको छ। त्यसैले हामीले एभ्री कम्पनीलाई यिनीहरूले प्रदान गर्ने कभर अनुसार मार्क्स दिएको छौँ। र हाम्रो अन्तिम प्रश्न रहेको छ यानि लास्ट क्वेसन रहेको छ कस्तो कस्तो खाले इन्सुरेन्स अभाइलेबल छ त, लाइक इन्डिभिजुअल छ कि फ्यामिली फ्लोटर छ कि दुइटै पो छ कि। र यसमा तिनवटा कम्पनी शिखर इन्सुरेन्स, सगरमाथा र आइजिआई इन्सुरेन्समा दुइटै किसिमको इन्सुरेन्स रहेको छ भने बचेको चारवटा कम्पनीले भने इन्डिभिजुअल खाले नै हेल्थ इन्सुरेन्स दिने गरेको छन्। So we will give 5 marks to this company and 3.5 marks to बचेको चारवटा कम्पनी। सो यी सबै क्वेसनको मार्क्सलाई समअप गर्दा हाम्रो रिजल्ट यस्तो आउँछ। हेर्नुहोस् त, हाम्रो एनालाइसिस अनुसार त शिखर इन्सुरेन्स चाहिँ बेस्ट हेल्थ इन्सुरेन्स कम्पनी रहेछ। अब यहाँ नोट गर्नुपर्ने कुरा के छ भने यो जस्ट हाम्रो एनालाइसिस हो, जसमा हामीले केही लिमिटेड क्वेसन राख्दा शिखर इन्सुरेन्स बेस्ट कम्पनी निक्लेको हो। तर यदि यी प्रश्नहरूको सट्टा अरू कुनै प्रश्न राखेको भए सायद शिखर इन्सुरेन्स बेस्ट कम्पनी नआउन पनि सक्थ्यो। सो यो हाम्रो एनालाइसिस मात्र हो एन्ड हाम्रो एनालाइसिस नै फाइनल ट्रुथ यानि अन्तिम सत्य हो भन्ने हुँदैन। सो प्लिज आफ्नो तर्फबाट पनि ब्याक भेरिफिकेसन वा क्रस भेरिफिकेसन गर्नुहोला। एन्ड अर्को इम्पोर्टेन्ट कुरा के हो भने कुनै पनि कम्पनी दुधको धुला हुँदैन। आज हामीले शिखरलाई राम्रो कम्पनी भनेर भिडियो बनायौँ र भोलि गएर शिखरले केही यस्तो चेन्जहरू लिएर आउन सक्छ आफ्नो पोलिसीमा, जसकारण शिखर बेस्टबाट वर्स्ट कम्पनी बन्न सक्छ। सो त्यो फ्युचरमा के हुन्छ भन्ने कुरा न हामीलाई थाहा छ न अरू कसैलाई नै। सो त्यसलाई पनि ध्यानमा राखेर हेल्थ इन्सुरेन्स हान्नुहोला।
हामीले योभन्दा अगाडि बेस्ट हेल्थ इन्सुरेन्स कम्पनीको बारेमा भिडियो बनाएको थियौँ, जसमा हामीले हिमालयन लाइफ इन्सुरेन्स यानि एचएलआईलाई बेस्ट भनेका थियौँ। तर पछि सायद हाम्रो भिडियोको भ्युजबाट बढी उनीहरूको लागि कस्टमर आएर हो अथवा अरू कुनै कारणले हो, पहिला सेपरेट टर्म लाइफ लिन मिल्छ भन्ने हिमालयन लाइफ इन्सुरेन्सले अहिले चाहिँ टर्म लाइफ लिन इन्डोमेन्ट पोलिसी कम्पलसरी गरेको छ। सो यो त जस्ट एउटा एक्जाम्पल मात्र हो कि कुनै पनि कम्पनीमा तपाईँले ब्लाइन्ड ट्रस्ट गर्नुहुन्न भन्ने बारेमा, कि कसरी आफ्नो फाइदाको लागि यिनीहरूले पोलिसी पनि चेन्ज गर्छन् भन्ने कुरा हो। एनिवेज, हामी हिमालयन लाइफ इन्सुरेन्सलाई अझै एक्सपोज गर्ने खालको भिडियो छिटै नै बनाउनेछौँ। तैपनि तपाईँलाई बुझ्नुपर्ने कुरा भनेको अलवेज do your analysis हो। सो यति भन्दै यो भिडियो यही टुङ्गाउन।